साथीहरू, नेपाली सेनाको सैन्य पदका लागि हामीलाई अङ्ग्रेजी इङ्ग्लिसको लागि चाहिँ 20 मार्क्सको प्रश्न सोध्ने गर्छ है त। अब यसमा ग्रामर के छ भन्दाखेरि 10 मार्क्सको ग्रामरै छ। ग्रामरमा हामीले के के पढ्नुपर्छ त भन्ने कुरा छ। हेर्नुहोस्, Articles use of a and the, हामीले अ एन्ड दको युज कसरी गर्ने, कहाँ गर्ने भन्ने कुराको यसको बारेमा ज्ञान हुनुपर्छ। अर्को छ प्रिपोजिसन इन बाई अन, कुन केसमा इन लगाउने, कुन केसमा बाई लगाउने, कुन केसमा अन हुन्छ, तिनवटा कुरामा क्लियर हुनुपर्छ। अर्को छ forming plural, simple exercise S अथवा एस, हामीले सिङ्गुलरलाई प्लुरलमा लानु पर्यो, लास्टमा एस जोडिने इएस जोडिने वर्डहरूको बारेमा थाहा हुनु पर्यो। अर्को छ tense, simple present tense, simple past tense, simple future tense भनेको टेन्सको बारेमा टेन्सको स्ट्रक्चर थाहा हुनु पर्यो। अब सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा, सिम्पल पास्टलाई सिम्पल फ्युचरमा लान सक्नु पर्यो, यस्तो यो कुराहरू थाहा हुनु पर्यो। अब सेकेन्डमा छ यो त अब्जेक्टिभ भयो, यतिबाट तपाईँले 10 मार्क्स क्वेसन सोध्छ एमसिक्यूमा, 4वटा अप्सनहरू हुने भयो। अब सेकेन्डमा छ सब्जेक्टिभ। अब सब्जेक्टिभमा के छ भन्दाखेरि सिम्पल ट्रान्सलेट छ कि, जस्तै इङ्ग्लिस टु नेपाली, तपाईँलाई इङ्ग्लिस एउटा प्याराग्राफ दिएको हुन्छ, तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यसलाई नेपालीमा ट्रान्सफर गर्नु पर्यो, ट्रान्सलेट गर्नु पर्यो। Maximum 5 word with simple present, अब 5वटा वर्ड चाहिँ के हुनुपर्छ, सिम्पल प्रेजेन्टका हुनु पर्यो, सिम्पल पास्टको हुनु पर्यो 5वटा वर्डहरू र 5वटा वर्डहरू फ्युचर टेन्सको हुनु पर्यो। त्यसमा चाहिँ म्याक्सिमम वर्डहरू ट्रान्सलेट गर्दाखेरि। अब अर्को छ हामीलाई के छ भन्दाखेरि नेपाली टु इङ्ग्लिस, नेपालीलाई इङ्ग्लिसमा लानुपर्ने भयो। भनेपछि बढीमा 5 शब्दको सामान्य वर्तमान वा सामान्य भूत वा सामान्य भविष्यकाल सरल पक्ष प्रयोग गर्नु पर्यो। हामीले त्यो परिवर्तन गरिरहँदाखेरि कसरी प्याराग्राफ दिएको हुन्छ है। त्यसपछि अब हामी अर्कोमा जाउँ र 5 अङ्कको चाहिँ तपाईँहरूलाई जोडा मिलाउ दिन्छ कि। अब जस्तै अब यहाँ हेर्नुहोस् है, स्कुल भनेको चाहिँ स्कुलको अब यहाँ टिचर भयो, डगको भनेपछि डग भनेको पप्पी भयो हो। अब एयरपोर्ट भनेको छ, एयरपोर्टमा के हुन्छ, एरोप्लेन हुन्छ। अर्को भनेको बस पार्क भनेको छ, बस पार्कमा के हुन्छ, बस हुन्छ। अब आर्मी भनेको जहिले पनि केमा आउनुपर्छ, युनिफर्ममा आउनु पऱ्यो नि त। भनेपछि यो के भयो, युनिफर्म भयो। तपाईँलाई यस्तो सिम्पल क्वेसनहरू सोध्छ र तपाईँहरूले ग्रामर सुरु बेसदेखि नै इक्जामसम्मको लागि एकदम बेस्ट प्रिपेयर गरेर लानेछु। भिडियोलाई फलो गर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you so much for watching this video.